गत वर्ष आबाट आमा चलचित्र रिलिज भएको थियो र फिल्म ब्लकबस्टर भएको थियो र दर्शकहरूले फिल्ममा पल शाह र सिमरन पन्तको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र हजारौं दर्शकहरूले यो जोडीलाई फेरि चाँडै नै फिल्ममा जोडीको रूपमा देख्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू गरिरहेका थिए, एकदमै धेरै भनिरहेका थिए। अब फिल्ममा पल शाह र सिमरन पन्तलाई जोडीको रूपमा कहिले देख्न पाउने हो त्यो भने केही समय दर्शकहरूले कुर्न पर्ने देखिरहेको छ। तर अब दर्शकहरूले पल शाह र सिमरन पन्तलाई म्युजिक भिडियोमा भने जोडीको रूपमा देख्न पाउने भएका छन्। टेक बीसीको नयाँ गीतमा हामीले पल शाह र सिमरन पन्तलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। पल शाह र सिमरन पन्तले टेक बीसीको नयाँ म्युजिक भिडियोमा अभिनय गरेको र गीतको छायाङ्कन भएको थुप्रै भिडियो र तस्बिरहरू टेक बीसीले सामाजिक सञ्जाल टिकटक र फेसबुकमा सार्वजनिक गरेका छन्। सार्वजनिक भएको भिडियो र तस्बिरमा पल शाह र सिमरन पन्तलाई देख्न सक्छौँ भने सार्वजनिक भएको भिडियो र तस्बिरमा पल शाह र सिमरन पन्तलाई एकदमै ब्युटिफुल जोडी देखेको छ र यतिखेर दर्शकहरूले भिडियो र तस्बिरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब दर्शकहरूले पल शाह र सिमरन पन्तलाई टेक बीसीको नयाँ गीतमा हेर्नको लागि एक हप्ता जति कुर्न पर्ने देखिरहेको छ। अबको 1 देखि 2 हप्तामा गीत युट्युबमा रिलिज हुँदैछ। अब दर्शकहरूले म्युजिक भिडियोमा पल शाह र सिमरन पन्तको जोडीलाई कतिको मन पराउने हो त्यो पनि हेर्न बाँकी छ। तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा पल शाह र सिमरन पन्तको जोडीको बवालै चर्चा रहेको छ। गत वर्ष रिलिज भएको आबाट आमा चलचित्रमा दर्शकहरूले पल शाह र सिमरन पन्तको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र यही आउँदो दशैंमा आबाट आमा 2 आउँदैछ। अब 2मा भने हामीले पल शाह र सिमरन पन्तलाई जोडीको रूपमा देख्न पाइन्छ कि पाइँदैन त्यो पनि हेर्न बाँकी छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पल शाह र सिमरन पन्तको जोडी कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला र चाँडै नै आउन लागेको म्युजिक भिडियोमा पल शाह र सिमरन पन्तलाई जोडीको रूपमा हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।